MBDS Nepal presents.
ཐབས་ཀྱི་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱེད་ལ་ཕྱག་འཚལ་ལོ། प्रसिद्धले नमस्कार सबैजनालाई। आज फेरि म यहाँ नयाँ विषय लिएर, नयाँ भिडियो लिएर उपस्थित भएको छु। पक्कै पनि तपाईहरूले गएका भिडियोहरू हेरिसक्नु भएको होला। यदि हेरिसक्नु भएको छैन भने पक्कै पनि एकचोटि भए पनि तपाईहरूले हेरिदिनु हुन म अनुरोध गर्दछु। आजको विषय रहेको छ एउटा बौद्ध इतिहासमा मेरुदण्डको रूपमा रहनुभएका आचार्य नागार्जुन गोम्बो फबलुटुको बारेमा म तपाईहरूलाई केही जानकारी गर्न चाहन्छु। उहाँको बारेमा लगभग भगवान बुद्धको निर्वाण पछि 400 वर्ष बितिसकेपछि एउटा महान व्यक्तिको जन्म हुन्छ। विभिन्न तन्त्र र शास्त्रमा पनि उल्लेख गरेको छ बुद्ध आफैले पनि, जस्तै महामेघ सूत्र, मञ्जुश्री मूलतन्त्र र सूत्र लङ्गा अवतार जस्ता यी कुराहरूमा पनि उहाँको बारेमा वर्णन गरेको छ। उहाँले बौद्ध महायान धर्मलाई चाहिँ फलाउने फुलाउने योगदान धेरै दिनुभएको छ। त्यसकारण उहाँको बारेमा हामीले सुन्नुपर्ने, उहाँहरूको बारेमा जान्नुपर्ने अति आवश्यक नै रहेको छ। उहाँलाई मेरुदण्डको रूपमा पनि लिइन्छ, किनभनेदेखि बौद्ध महायान धर्ममा चाहिँ विभिन्न धेरै थरीका व्यक्तित्वहरू हुनुहुन्छ, महान व्यक्तित्वहरू हुनुहुन्छ, त्यसमध्येमा उहाँ पनि एउटा हुनुहुन्छ। अनि उहाँले माध्यमिक सिद्धान्तलाई चाहिँ विशेष जोड दिएर उहाँले अभ्यासमा उतार्नु भएको थियो। किन भन्दाखेरि चाहिँ महायानमा चित्तमातृ र माध्यमिक सिद्धान्त दुई थरीका भए पनि त्यसबेला चित्तमात्र चाहिँ धेरै चलेका, माध्यमिक चाहिँ कम चलेको हुनाले उहाँले भगवान बुद्धको मुख्य विशेष साँच्चीकै बौद्ध मार्ग चाहिँ, बुद्धको मार्ग चाहिँ माध्यमिक तहबाट नै, माध्यमिक सिद्धान्तबाट नै जानुपर्छ भन्ने उहाँको धारणा थियो। त्यस कारणले गर्दा उहाँले यो सिद्धान्तलाई एकदमै जोड दिएर यसलाई प्रचार प्रसार गरेका थिए। लगभग उहाँको समय भन्नुपर्दाखेरि पहिलो शताब्दीको सुरुवाततिर मान्नुपर्दछ। त्यसकारण उहाँको बारेमा चाहिँ के कुरा भए पनि म यहाँ तपाईँहरूलाई सेयर गर्न चाहन्छु। उहाँको जन्म खास गरी दक्षिणी भारतमा एउटा ब्राह्मण हुनुहुन्थ्यो। उहाँ चाहिँ पुत्रविहीन भएको हुनाले स्थानीय देवी देवता, सांसारिक देवी देवताहरूले चाहिँ उहाँले भाकल गर्ने, पूजा गर्ने आदि धेरै गरेका थिए। भाग्यवश उहाँलाई एउटा पुत्रको लाभ भयो र एक दिन पुरोहितलाई देखाउँदाखेरि बच्चा धेरै नै लक्षणयुक्त भएको बतायो, तर आयु भने धेरै नै कम्ती, 7 वर्ष मात्र बाँच्ने कुरा उहाँले सुनाउनुभयो। त्यो कुरा सुनिसकेपछि मातापितामा चाहिँ धेरै नै चिन्ताको विषय रह्यो, धेरै छटपटिए। केही उपाय छ कि भने चाहिँ सोद्धाखेरि यदि 100 जना भिक्षु, ब्राह्मण, गरिब, भिखारीहरूले चाहिँ दान प्रशस्त गरियो भने पक्कै पनि उमेर लम्किनेछ भने चाहिँ यसरी बताएपछि मातापिताले सो अनुसार धेरै मान्छेहरूले चाहिँ दान प्रशस्त गरे। यसरी दान गर्दै गए। ती बालक 7 दिनको, 7 महिनाको यसरी बित्दै गयो, बढ्दै गयो। 7 वर्षको हुन लाग्ने बेलामा चाहिँ फेरि पनि ती मातापितालाई पहिलेको कुरा याद आयो र धेरै चिन्ता बढ्न थाले, छटपटिन थाले, पिर गर्न थाले। र एक दिन ती मातापिताले के विचार गर्यो भन्दाखेरि चाहिँ ती बालकको मृत्यु हुनुभन्दा पनि पहिले नै कुनै बिहारमा मठमा चाहिँ राख्नु पर्यो अथवा धेरै टाढा कुनै क्षेत्रमा देशमा चाहिँ पठाइदिनु पर्यो भनेर चाहिँ निधो गर्यो। सो अनुसार ती बालकलाई चाहिँ केही चिजबिजहरू दिएर, केही धनहरू दिएर चाहिँ पठाइयो। अन्तिममा ती बालक चाहिँ धेरै टाढा मध्य देशमा चाहिँ आइपुग्यो, जहाँ नालन्दा विहार रहेको थियो। ती नालन्दा विहारमा आइपुगिसकेपछि त्यहाँका आचार्य राहुल भद्रलाई चाहिँ दर्शन पायो। दर्शन गरिसकेपछि सबै कुराहरूको विस्तार, सबै कुराहरू सुनायो र अन्तिममा बालक त्यहीँ बसेर पठन पाठन गर्ने निर्णय गर्यो। त्यसपछि अध्ययनको सुरुवात भयो। ती बालकको उमेर पनि बढ्दै गयो। 7 वर्ष कट्यो। 7 वर्ष कटिसकेपछि उमेर लम्बिँदै गयो, लम्बिँदै गयो। भन्नुपर्दाखेरि ती बालकलाई आचार्यले अमित आयुषको अभिषेक पनि प्रदान गर्नुभएको थियो। त्यस कारणले गर्दा पनि आयु लम्बिँदै गएको भन्ने भनाइ छ। लगभग ती बालक यो धरतीमा, मानव धरतीमा चाहिँ 600 वर्ष बाँच्ने भन्ने गरिन्छ। यसरी ती बालकको चाहिँ अध्ययन त्यहीँ सुरु भयो। बौद्ध दर्शन शास्त्र सम्बन्धी धेरै अध्ययन भयो। ती बालकको उमेर 12-13 वर्षकै उमेरमा पनि एकदमै तिखो भएको हुनाले, दिमाग तिखो भएको हुनाले चाहिँ, तीक्ष्ण बुद्धि भएको हुनाले चाहिँ विभिन्न धर्मशास्त्रहरूको चाहिँ अध्ययन गरिसक्यो। र त्यहाँ रहेका जुन नालन्दा विहारमा रहेका कैयौँ आचार्यहरू जुन जीवनभर अध्ययन गरेका धेरै विद्वानहरूले पनि पछि पारे, सबै चकित परे। यसरी ती बालकको चाहिँ अध्ययन अगाडि बढ्यो। सानै उमेरमा ठुलो तहको अध्ययन गर्यो, जसले गर्दा चाहिँ त्यहाँका आचार्य पनि, जुन त्यहाँका आचार्य हुनुहुन्थ्यो राहुल भद्र, अचम्म परे। यसरी उहाँको चाहिँ अध्ययन भयो। यसका साथसाथै उहाँले जीवनमा धेरै महत्त्वपूर्ण कामहरू गरे। धेरै नै यो बौद्ध धर्मलाई चाहिँ अघि बढ्नको लागि योगदान दिए। उहाँ रसायन शास्त्रमा धेरै नै विद्वान हुनुहुन्थ्यो। त्यसबेला त्यस क्षेत्रमा अनिकाल लागेका थिए। त्यसो भएको हुनाले रसायन शास्त्रको पद्धतिबाट त्यहाँ रहेका चिजबिजलाई चाहिँ सुनमा परिणत गर्ने जस्ता विद्याबाट चाहिँ त्यहाँ भेगका रहेका मान्छेहरूलाई चाहिँ अनिकालबाट धेरै कुराहरूलाई टार्यो, अनिकालबाट टार्यो। यसरी प्राणीहरूको उद्धार पनि धेरै तरिकाबाट उहाँले गर्नुभयो। त्यसको साथसाथै उहाँले बौद्ध दर्शन सम्बन्धी शास्त्रहरू रचना गर्नुभयो, जुन रचना जस्तै माध्यमको मूल प्रज्ञा भन्ने त्यो जुन अहिले हामीले पाउन सकिन्छ, त्यस्ता पवित्र ग्रन्थको पनि रचना गर्नुभयो। साथै धेरै कैयौँ ग्रन्थहरूको सूत्र सम्बन्धी, तन्त्र सम्बन्धी ग्रन्थहरू रचना गर्नुभएको छ। उहाँले धेरै मठ विहारहरू पनि स्थापना गर्नुभयो। उहाँको जुन गुरु हुनुहुन्थ्यो राहुल भद्रको आदेशअनुसार उहाँले धेरै मठ र विहारहरूको स्थापना गर्नुभयो। साथै उहाँले ती नालन्दा विहारमा रहँदाखेरि 12 वर्षसम्म सेवकको रूपमा पनि कार्य गर्नुभयो। साथसाथै उहाँले नागलोक त्यस्तै ओडियान क्षेत्रमा जानुभएर त्यहाँका विनयजनहरूलाई चाहिँ धर्म देशना गर्नुभयो, धर्म मार्गमा ल्याउनुभयो। त्यहाँबाट धर्मशास्त्र ग्रन्थ सूत्रहरूलाई चाहिँ नालन्दा विहारमा ल्याउनुभयो।
त्यहाँका मुख्य आचार्यको रूपमा पनि उहाँले काम गर्नुभयो। उहाँका शिष्यहरू जस्तै आर्यदेव, त्यस्तै गरेर नागबोधि, यस्ता शिष्यहरूको पनि उदयमान भयो, जुन चाहिँ यो बौद्ध धर्म अघि बढ्नको लागि ठुलो योगदान दिनुभएको थिए उहाँहरूले। उहाँको जुन अन्तिम जीवनको अन्तिम समयतिर उहाँ दक्षिण भारतमा रहनुभयो, विराजमान रहनुभयो। त्यहाँ विनयजनहरूले चाहिँ धर्म देशना गरेर धर्मको मार्गमा ल्याए। साथसाथै उहाँले एउटा राजकुमारको अनुरोध अनुसार आफ्नो शिर दान गरेर एउटा बोधिसत्वको पहिचान दिलाउनु भयो, एउटा लीला देखाउनु भयो। उहाँले त्यसबेला बोधिसत्वको पहिचान दिनुभयो। उहाँ पहिलो भूमिमा रहनुहुने एउटा विशेषता देखाउनु भयो। यसरी बौद्ध धर्मलाई अघि बढ्नको लागि, विकासको लागि, विशेष गरी महायान बौद्ध धर्मलाई चाहिँ अघि बढ्नको लागि उहाँले जोड दिनुभएको थियो, उहाँले योगदान दिनुभएको थियो, आफ्नो जीवनकाल यसरी बौद्ध धर्ममा लगाउनु भएको थियो। पक्कै पनि उहाँ हाम्रो लागि अति नै कृपावान हुनुहुन्छ। यसरी उहाँको बारेमा चाहिँ म आज यसरी तपाईँहरूलाई छोटकरीमा बताएको छु। पक्कै पनि यसले तपाईँहरूलाई धेरै फाइदा पुर्याउनेछ भन्ने आशा गरेको छु। विस्तृत रूपमा हामीले उहाँको बारेमा यदि जान्नु छ भने शास्त्र र उहाँको जीवनीको बारेमा हामीले पुरा अध्ययन गर्नुपर्दछ। आजले चाहिँ यति नै। हस्त, अर्को भिडियोमा फेरि भेट हुनेछु। त्यसैले नमस्कार।